नमस्कार। यदि तपाईँ र तपाईँको परिवारलाई क्यान्सर नहोस् भन्ने सोचिरहनु भएको छ र क्यान्सरबाट हामी कसरी बच्छौँ अथवा कसरी बच्न सकिन्छ भन्ने सोचिरहनु भएको छ भने सुरुदेखि अन्तसम्म यो भिडियो हेर्नुहोस्। सर्वप्रथम हामीले क्यान्सरबाट बच्नको लागि CANCER क्यान्सरको अर्थ बुझ्नुपर्छ। त्यसपछि हजुरले प्रष्ट रूपमा त्यसरी कसरी बस्ने र नहोस् भन्न कुरा तपाईँले चाहिँ प्रष्ट रूपमा थाहा पाउनुहुनेछ। पहिलो रहेको छ C, cut alcohol and smoking। सर्वप्रथम सबैभन्दा पहिले क्यान्सर बनाउने मुख्य तत्त्व भनेको धुम्रपान, मद्यपान, विभिन्न सुर्तीजन्य पदार्थहरूलाई बन्द गर्ने गर्नुहोस्। त्यसको सेवन गर्न छोड्नुहोस् अथवा पटक्कै सेवन नगर्नुहोस्। अर्को भनेको एक्टिभ लाइफस्टाइल। हजुरले अथवा तपाईँ जसले पनि सक्रिय जीवन बिताउनुहोस्, जस्तो बिहान मर्निङ वाक जानुहोस्, अनि त्यस पछाडि शारीरिक कसरतहरू गर्नुहोस्, कम्तीमा आधा घन्टा चाहिँ हिँड्ने गर्नुहोस् अथवा 4 किलोमिटर दैनिक हिँड्ने गर्नुहोस्। अनि तपाईँको स्वास्थ्य चाहिँ एक्टिभ हुन्छ अथवा तपाईँको शरीर एक्टिभ हुन्छ। त्यसरी तपाईँको चाहिँ अनावश्यक कोषहरू हाम्रो शरीरबाट हटिहाल्छ। त्यसरी चाहिँ हामी क्यान्सरबाट बच्न सक्छौँ। त्यस्तै गरेर हामीले N, nutrition, healthy and no junk food। हामीले चाहिँ सन्तुलित भोजन, हामीले खाना सन्तुलित भोजन खाना खायौँ अथवा सन्तुलित भोजनको प्रयोग गऱ्यौँ र विभिन्न किसिमका हामीले तारेको, भुटेको र जङ्क फुडहरू हामीले पसलमा फास्ट फुडहरू हामीले बनेका हुन्छन्, ती चिजहरूबाट विभिन्न खाद्य पसलहरू भनौँ, होटल व्यवसायहरूमा हामीले फास्ट फुडहरू हुन्छन्, तिनीको सेवन नगरौँ। त्यसपछि हामी त्यस क्यान्सर हुनबाट हामी बच्न सक्छौँ अथवा जोगिन सक्छौँ। त्यसै गरी सी, चेकअप एनुअली। वर्षमा एकपटक, कम्तीमा वर्षमा एकपटक सम्पूर्ण शरीरको चेक जाँच गर्नुहोस्, ताकि कुनै ठाउँमा अथवा शरीरको कुनै भागमा कुनै असरहरू देखिरहेको छ कि अथवा कुनै समस्याहरू थपिरहेको छ कि अथवा बढिरहेको छ, त्यो कुरा प्रष्ट हुन्छ। त्यसकारण वर्षमा एकपटक कम्तीमा चाहिँ पूर्ण स्वास्थ्य चेकअप गर्ने गर्नुहोस्। त्यसै गरी एक्सपोज अफ सनलाइट। हामी हरेक दिन, प्रत्येक दिन बिहान 12 बजेभन्दा अगाडि कम्तीमा 15 मिनटदेखि 30 मिनटसम्म घाममा बस्ने गर्नुपर्दछ, जसको कारणले अथवा जसको प्रभावले भिटामिन डी प्राप्त हुन गई हाम्रो हड्डी अथवा जोर्नीहरू मजबुत हुन्छ अथवा चाहिँ हामीले भिटामिन डी प्राप्त गर्दछौँ र हाम्रो जीवन सक्रिय हुन्छ। त्यसै गरी आर, रेस्ट वेल। पर्याप्त मात्रामा हामीले प्रत्येक दिन 7देखि 8 घन्टासम्म सुत्ने गर्नुपर्दछ, जसको कारणले हाम्रो दिनभरिको विभिन्न थरी शारीरिक कसरतहरू, विभिन्न मानसिक तनावहरू हामीले हटाउनको लागि कम्तीमा 7देखि 8 घन्टासम्म पर्याप्त मात्रामा सुत्ने गर्नुहोस्। अनि त्यसपछि तपाईँ क्यान्सर लाग्नबाट बच्न सक्नुहुन्छ अथवा हजुरको परिवारलाई बचाउन सक्नुहुन्छ। यो भिडियो अन्य सबैलाई सेयर गर्न पनि नबिर्सनुहोला, एउटा मिठो कमेन्ट गर्न पनि नबिर्सिनुहोला। हवस् त, धन्यवाद।